हेर्ने भनेको सहकारीका घरको सदस्यका परिवारलाई हेर्ने, जन्मदेखि मृत्युसम्मलाई त्यो हेर्नुपर्छ। र सहकारीले जुनसुकै सहकारीले पनि सहकारीको सदस्य केन्द्रित बनाएर केन्द्रबिन्दुमा राखेर कार्यक्रम सञ्चालन गर्नुपर्छ। र सहकारी संस्था बलियो होइन, सदस्य चाहिँ बलियो बनाउनुपर्छ। सदस्य बलियो बनाएर लिएर जानुपर्ने हुन्छ। र अहिले के गरेको छ भने धेरै सहकारी संस्थाहरू त्यो लेखा समिति कमजोर भएको हुनाले सहकारी संस्थाको त्योहरू विघटनको अवस्था पुगेका छन्। लेखा समितिलाई अहिलेको ऐनले चाहिँ के गरेको छ भने प्राविधिक बनाइदिएको छ। प्राविधिक बनाइदिएको कस्तो भने अब लेखा समितिको लेखा पालन तालिम नलिएको, लेखा परीक्षा नजानेको मान्छेलाई लेखा समिति राख्न पाइँदैन। त्यो अब व्यवस्थाले गर्दाखेरि अहिले सहकारी बलियो हुने अवस्थामा छन्। त्यसले गर्दा
सहकारीलाई बलियो बनाउनलाई तपाईँको चाहिँ के चाहिँ गर्नुपर्छ सहकारीहरूले? जस्तो यो हाम्रो के पर्छ, यसलाई बचत तथा ऋण सहकारीमै पर्छ, यस्ताले के गर्नुपर्छ? तपाईँ जस्तो बचतकर्ता प्रति पढ्नुभयो, जस्तै कृषिमा त पर्नु भएन, बचतमा पर्नुभयो, जस्तो बचतकर्ता जति पनि सेयर हाम्रो सेयर सदस्यहरूलाई उकास्नलाई चाहिँ सेयर यो जुन छ हाम्रो सहकारीहरूले के गर्दा चाहिँ उत्तम हुन्छ, राम्रो हुन्छ, यो सन्देश दिनु न।
परेन। हो, सबैभन्दा राम्रो के हो भने सहकारीका सेयर सदस्यको चाहना के हो, आकाङ्क्षा के हो, उनीहरूको अपेक्षा के हो, यो सहकारीबाट मैले पाउनुपर्ने अपेक्षा के हो भन्ने कुरो चाहिँ उहाँहरूले बुझ्नुपर्छ। उहाँहरूले यो संस्थाले बुझेन र सञ्चालक समितिले मात्रै फेरि फेरि रहेर सदस्यको इच्छा आकाङ्क्षा अर्कोतिर, सञ्चालकको इच्छा आकाङ्क्षा अर्कोतिर भइदियो भने सहकारी संस्था अगाडि बढ्न सक्दैन। त्यसले गर्दाखेरि सहकारीका सदस्यलाई केन्द्रबिन्दु बनाएर उहाँहरूले के के अपेक्षा गरेका छ, के के आकाङ्क्षा गरेका छ, यस्तो भइदियो हुन्थ्यो भन्ने लागेको छ। उहाँहरूको आकाङ्क्षा र आफ्नो त्यो उहाँहरूले चाहेको कुरा परिपूर्ति गरेर पनि संस्था आफै अगाडि बढ्छ र उहाँहरूलाई अगाडि।
दुई तिनवटा पोइन्ट भनिदिनुहोस् त, त्यो तिनवटा पोइन्टले भनिदिनु त।
सबभन्दा पहिले सहकारी यो मेरो हो भन्ने, हाम्रो हो भन्ने बुझ्नु पर्यो।
हजुर
सहकारी हाम्रो हो भनेर उहाँहरूले बुझ्नु भएन भने सहकारी, अब सहकारीमा मैले जम्मा गर्नुपर्छ, मेरो होइन हाम्रो सहकारी हो, मैले नभइकन यो सहकारी हुँदैन भनेर अगाडि बढ्नुभयो भने सहकारी संस्था आफै अगाडि बढ्छ।
हजुर,
त्यो चाहिँ सेयर सदस्यलाई चाहिँ आफ्नो यो सहकारी बनाउनको लागि कसरी उपाय गर्नुपर्छ त्यो हामी सञ्चालक समितिले चाहिँ व्यवस्था गर्नुपर्छ। सञ्चालक समितिले कार्ययोजना ल्याउनुपर्छ, त्यसरी कार्ययोजना ल्याउनुपर्छ र त्यो कार्ययोजना त्यही सहकारीमा लगेर चाहिँ हाम्रा सेयर सदस्यले चाहिँ रुचाएको कार्ययोजना ल्याउनुपर्छ।
पहिलो, दोस्रोमा हुनु।
यदि रुचाएको छैन भने फेरि त्यो कार्ययोजना ल्याएर मात्रै काम हुँदैन। त्यसले गर्दाखेरि कार्ययोजना ल्याउने काम, उहाँहरूले रुचाएको काम त्यो चाहिँ गर्नुपर्छ, अनि मात्रै सहकारी बलियो हुन्छ। र सामाजिक व्यवसाय भन्नाले हामीले सेवामुखी व्यवसाय भएको हुनाले सेयर सदस्यले उनीहरूको उहाँहरूको के हो त आकाङ्क्षा, मर्दा पर्दाखेरि आवश्यक पर्ने के हो त्यो पनि उहाँहरूलाई दिन सक्नुपर्छ। त्यो दियो भने सहकारी संस्था बलियो हुन्छ।
हवस्, धन्यवाद तपाईँलाई।
नेपाल सरकार परिवर्तन भइ सँगसँगै राज्यले धेरै सहकारीहरूमा धेरै टाइट गर्दै आएको छ र धेरै सानो मार्गमा गर्दै आएको छ। एउटा वार्डमा कमसेकम पनि 2000 भन्दा बढी सेयर सदस्यहरू हुनुपर्ने र सहकारी कायम रहने, यथावत रहने भन्ने कुरो आइराख्दाखेरि यो पिण्डेश्वरी बचत ऋण सहकारी संस्थामा 519 जना मात्र सेयर सदस्य बाँध्नु रहेको कुरा देखिएको छ र आगामी वर्षभन्दा पनि यो वर्षमा अलिअलि वृद्धि भएको छ र वृद्धि गराउन र यो संस्था कायम राखिराख्नको लागि सञ्चालक समिति, सम्पूर्ण उपसमिति लगायत तपाईँ हाम्रो पनि दायित्व रहन्छ। यो संस्थालाई कायम गराउनको लागि हामीले सक्रिय रूपमा सेयर सदस्य वृद्धि गर्नको लागि आफ्नो तर्फबाट आफ्नो लागेर सक्रिय रूपमा लाग्यो भने पक्कै पनि यो सहकारी संस्था कायम रहनेछ र त्यसको लागि हामी सबैजना सक्रिय रूपमा लाग्नुपर्छ जस्तो मलाई म महसुस गरिरहेको छु। र पक्कै पनि अब मलाई लाग्छ आजको दिनबाट नयाँ कार्य समितिहरू आउनुभएको छ, धेरै पुरानो कार्य समिति पनि दोहोरिनु भएको छ। जो जो हुनुहुन्छ उहाँहरूलाई तपाईँ हामीले सहयोग गरेर पहिलो प्रथम त सेयर सदस्य वृद्धिमा हामी लाग्नुपर्छ जस्तो मलाई महसुस भइरहेको छ। र यो सहकारी संस्थाले धेरै राम्रो राम्रो कामहरू पनि गर्दै अगाडि बढिरहेको छ। हिजोको दिनमा स्थापना कसरी भयो, कसरी यो संस्था खडा भयो, कसरी यो अवस्थासम्म आइपुग्यो, दशौं वार्षिक साधारण सभा गर्दै गर्दा पनि यो सेयर सदस्य वृद्धिमा चाहिँ हामीले ध्यान पुर्याउनुपर्छ भन्ने मैले फेरि पनि यो कुरा राख्न चाहेँ। त्यसै गरी केही सदस्यज्यूहरूले नियमित बचत पनि नगरिरहेको यहाँ देखिरहेको छ। त्यो भएको हुनाले सञ्चालक समिति लगायत कर्मचारी साथीहरूले चाहिँ यो नियमित बचतहरू नियमित रूपमा गर्नको लागि चाहिँ ताकेता गर्ने, फोनबाट गर्ने हो कि केबाट गर्ने र सञ्चार समितिलाई चाहिँ यो उसमा चाहिँ अलिक ध्यान आकर्षण गराउन म चाहन्छु।